सोसाइटी एलायन्सको एउटा घोषणा सभामा विभिन्न दलहरूबाट आएका पार्टीका अध्यक्षज्यूहरू, नेपाल कम्युनिस्ट पार्टी समाजवादीका अध्यक्ष राजु कार्कीज्यू, नेपाल दलित पार्टीका अध्यक्ष मेघबहादुर कामीज्यू, जनवादी मोर्चा नेपालका संयोजक श्यामप्रसाद दाहालज्यू, राष्ट्रिय मुक्ति आन्दोलनका सभापति डाक्टर जितेन्द्र घिमिरेज्यू, नेपाल गणतान्त्रिक संयुक्त मोर्चा नेपालका सुशील राजवंशी संयोजकज्यू, नेपाल कम्युनिस्ट पार्टी राष्ट्रवादीका मिन्ना देवकोटाज्यू लगायतका विभिन्न पार्टीहरूबाट यहाँ आसनगढ ड्यासमा आश्रित पार्टी नेताज्यूहरू र तपाईँ उपस्थित रहनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, आज यो ऐतिहासिक एउटा घोषणा सभामा हामी उपस्थित छौँ, सहभागी छौँ र तपाईँहरू सबैलाई यो एउटा महत्त्वपूर्ण ऐतिहासिक दिन जुन एउटा हामीले एलायन्स घोषणा गर्दैछौँ, यो नेपालको लागि यो सबै खालका विभेद अन्त गरेर सामाजिक न्याय, सबै खालका चाहिँ विभेदका अन्त्य गर्दै लोकतान्त्रिक गणतान्त्रिक धर्मनिरपेक्षतालाई संस्थागत गर्दै समृद्ध नेपाल निर्माण गर्ने उद्देश्यका साथ यो एलायन्स हामीले घोषणा गर्दैछौँ। आज हामीले 7वटा राजनीतिक दलहरूको एलायन्स घोषणा गर्दैछौँ भनेदेखि थुप्रै विचार र उद्देश्य हामीसँग मिल्ने, यो संविधानलाई व्यवहारिक रूपमा कार्यान्वयन गराउँदै संविधानको रक्षा गर्नको लागि, धर्मनिरपेक्षतालाई व्यवहारिक रूपमा चाहिँ कार्यान्वयन गराउनको लागि र सबै खालका विभेदहरूको अन्त गरेर यो समतामूलक समाज निर्माण गर्नको लागि हामीले आज यो एउटा एलायन्स घोषणा गरेका छौँ। रूपमा हामी चाहिँ यसका नीति कार्यक्रमहरू लैजान्छौँ, चुनावी रणनीतिहरू लैजान्छौँ र सबै खालका चाहिँ नेपाली नागरिकहरूका चाहिँ दैनिक जनजीवनमा पर्ने प्रभावको विषयमा हामी चाहिँ यसका विषयमा चाहिँ कसरी समाधान गर्न सकिन्छ, हामी चाहिँ यसका नीति र कार्यक्रम बनाएर हामी अब गाउँ गाउँमा टोल टोलमा पुग्छौँ। हामीले गर्ने काम भनेको यो एलायन्सले गर्ने, अहिले हामीले गर्ने काम भनेको हामी वृद्ध भत्ता, हाम्रो यो एलायन्सले यो राज्यलाई वृद्ध भत्ता दिलाउने मात्रै होइन, वृद्धहरूको चाहिँ जिम्मा लिने व्यवस्था हामी गराउन चाहन्छौँ। यो राज्यलाई विधवालाई भत्ता होइन, विधवालाई चाहिँ पूर्ण रूपले राज्यले संरक्षण गर्नुपर्ने, एकल महिलालाई चाहिँ संरक्षण गर्ने नीति अवलम्बन गर्न हामी लगाउँछौँ। आज सडक बालबालिकाहरूलाई हामीले संरक्षण मात्रै होइन, पूर्ण रूपले त्यसका चाहिँ गाँस बास कपास र पठन पाठनको व्यवस्था राज्यले गर्ने व्यवस्था हामी चाहिँ मिलाउँछौँ। त्यसको लागि यो एलायन्स गठन भएको छ। स्वास्थ्य र शिक्षाको विषयमा आज एउटा नेपालीले पचासौँ लाख खर्च गरेर पढ्नुपर्छ, ऋण गरेर, अनि पढेर आएपछि जागिर पाउँदैन। हाम्रो चाहना भनेको के हो यो एलायन्सको भनेदेखि पूर्ण रूपले यो संविधानलाई व्यवहारिक रूपमा कार्यान्वयन गराएर सम्पूर्ण स्वास्थ्य र शिक्षाको जिम्मा चाहिँ अब राज्यले लिने व्यवस्था मिलाउनको लागि यो एलायन्स खडा भएको हो। हामी त्यत्तिकै बिना सोचबुझ एलायन्समा आएको छैनौँ। हामीसँग धेरै पार्टीहरूसँग कुरा भइरहेको छ, धेरै शक्ति एउटासँग कुरा भइरहेको छ। अब यो देशमा यो अहिले देखिएका तिनवटा कसरी गर्नुपर्छ, नेपाली नागरिकप्रति कतिको इमान्दार हुनुपर्छ, देशप्रतिको कतिको राष्ट्रियताप्रतिको पाठ सिकाउनको लागि यो एलायन्स गठन भएको छ। आज 7वटा पार्टीहरू छ, हामी केही दिनमा नै अझ धेरै पार्टीहरू हामी जुटेर अगाडि बढ्नेछौँ। हाम्रा कार्यक्रमहरू पक्षीय कार्यक्रमको निम्ति हुनेछ। विरोधी भनेको को कसैको विरुद्धमा हुँदैन, त्यो विरुद्ध कसैको हुन्छ भने शोषकहरूको विरुद्धमा हुनेछ यो एलायन्स।
विरुद्धमा हुनेछ भनेदेखि अन्याय जसले गर्छ नेपाली जनतामाथि, नेपाली यो राष्ट्रमाथि, राष्ट्रको ढुकुटीमाथि दिनधारै लुट्दछ, जनताको एउटा चाहिँ पसिनामाथि चाहिँ चोच्दछ, त्यसको विरुद्धमा यो एलायन्स हुनेछ। त्यसैको लागि यो एलायन्स हामीले गठन गरेको हो। अब राम्रैसित हामी अगाडि बढिसकेका छौँ। अन्तर्राष्ट्रिय जगतमा पनि हामीले कुरा गरेका छौँ। यो देशमा यो संविधानको रक्षा गर्नको लागि धेरै देशी विदेशी शक्तिहरू एउटा चाहिँ चासो राखिरहेका छन्। नेपाली जनतामाथिको पटक पटकका चाहिँ उपलब्धिहरू, पटक पटकका उपलब्धिहरूमाथि चाहिँ जसले एउटा चाहिँ पानी खन्याउने काम गरिरहेको छ तिनीहरूलाई खबरदार लाउनको लागि यो एलायन्स गठन भएको हो। यो हामी सातै पार्टी बसेर हामी योजना बनाउँछौँ, सब सरकारलाई पनि हामी भन्छौँ। अब हामी जनताको घर दैलोमा तिनीहरूका चाहिँ गल्तीहरू लिएर जाँदैछौँ, उहाँहरूको चाहिँ पक्षमा हामी आवाज उठाउँदैछौँ। अब यो राज्य कुनै पनि एउटा शक्तिको पक्ष पोषण गरेर भोका नाङ्गा गरिब र सबै खालका विभेदमा परेका नेपालीहरूलाई चाहिँ जुन खालको अन्याय अत्याचार भइरहेको छ, अब यो एलायन्सले राष्ट्रिय शक्तिको रूपमा अहिलेको तीनटा पार्टीको वैकल्पिक शक्तिको रूपमा हामी चाहिँ खडा हुनको लागि यो एलायन्स गठन भएको हो। अब हामीलाई तिम्रा झुटा आश्वासन चल्दैन। अब हामी कुनै पनि कुरो उधार गर्ने छैनौँ। नक्दा नक्दी भनेर सुनेको थिएँ मैले, आज त्यही पनि भनिदिइहालेँ मैले तपाईँहरूलाई। अब सबै नेपालीको पक्षमा, आज गरिबको पक्षमा, अल्पसङ्ख्यकको पक्षमा, विभेदमा परेका चाहिँ नागरिकहरूको पक्षमा यो एलायन्स घोषणा भएको छ। हामी केही समयमा नै, आज तपाईँलाई म अर्को एउटा कुरा भन्न चाहन्छु। निर्वाचन आयोगले स्थानीय ऐन 26 को 6 मा जसरी साना दललाई जसरी चाहिँ जस चुनाव चिन्ह चाहिँ स्वतन्त्र लड्नुपर्छ भनेर जुन खालको चाहिँ एउटा चाहिँ ऐन बनाएको छ, त्यो यथाशीघ्र चाहिँ खारेज गरेर जनताको पक्षमा चाहिँ ऐन बनाउनु पनि यो सरकारलाई म चाहिँ खबरदारी गर्न चाहन्छु। हामी यो सरकारको यो ऐनको विरुद्धमा भोलि नै सर्वोच्च अदालतमा हामी मुद्दा हाल्दैछौँ। यो ऐनको विरुद्धमा भोलि सर्वोच्च अदालतमा मुद्दा हाल्दैछौँ। निर्वाचन आयोगलाई ज्ञापन पत्र बुझाउँदैछौँ। यहाँ नेपाली नागरिकको अधिकारलाई कुठाराघात गर्न पाइँदैन, कुण्ठित गर्न पाइँदैन। सबैको अधिकार बराबर हो। यो देशको अधिकार जतिको शेरबहादुर देउवा, पुष्पकमल दाहाल, केपी शर्मा ओलीको छ, त्यतिकै अधिकार तपाईँ र मेरो छ, सातै राजनीतिक दलको छ। यहाँ हामीले चुनाव लड्न नपाउने यो कहाँको प्रजातन्त्र, यो कहाँको लोकतन्त्र हो? कहाँ पढेर आएको तपाईँहरूले? लोकतन्त्रको परिभाषा, प्रजातन्त्रको परिभाषा नजाने भएदेखि तपाईँहरूलाई पाठ सिकाउन यो एलायन्स गठन भएको हो। अब हामी खुलेर जनताले आफूले चाहेको आफ्नो निर्वाचन आयोगले दिएको चुनाव चिन्हमा हामी चुनाव लड्न पाउनुपर्छ। यदि त्यो अवस्था सिर्जना गरेनन् राजनीतिक दलले, निर्वाचन आयोगले भने यसका परिणाम नराम्रो बिहोर्नुपर्छ राजनीतिक दलले। यति भन्दै तपाईँहरू सबैलाई धन्यवाद दिँदै हामी छिटोभन्दा छिटो हाम्रा चुनावी रणनीति लिएर हामी सातै दल फेरि तपाईँहरूको बिचमा आउनेछौँ। धन्यवाद। यो कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।
त्यसैले यो देशमा 21औं शताब्दीको आवश्यकता के हो भने नयाँ नेतृत्वको आवश्यकता हो। एउटा चलन छ नि, मेरो हजुरबाले के गर्नुहुन्थ्यो भने अहिले चाहिँ चरेसको थालमा खाना खुवाए पनि पुरानो सिल्भरको च्यातेको थालमै भात खानुपर्ने, अर्को थालमा दियो भने रिसाउने। तपाईँले बुझिहाल्नुभयो होला। त्यसैले यो 21औं शताब्दीको आवश्यकता के हो भने एकता हो। यो संसारमा यो देशलाई र समुदायलाई नेतृत्व दिएको छ। त्यसैले यो आवश्यकतालाई महसुस गरेर हाम्रा यो एकता घोषणा सभा आए हाम्रो वक्ताज्यूहरूले बोल्नुहुनेछ। त्यसैले छोटका 10 वर्ष पहिले सुन्दर नेपाल बनाउँछु भनेर सुन्दर नेपाल सरसफाइ अभियानमा लाग्दै गर्दा अहिले एउटा पार्टीको नेतृत्व छु र यसमा हामी एक्लै एक्लै अगाडि बढ्न सक।